आज हामी पर्वत जिल्लाको सदरमुकाम कुस्माबाट एउटा नयाँ गन्तव्यतर्फ यात्रा गर्दैछौँ। हाम्रो गन्तव्य हो पर्वत जिल्लाको मोदी गाउँपालिका 5 स्थित टिमुरेमा अवस्थित मोदी रेनबो ट्राउट फार्म। यो यात्रा केवल एउटा फार्म अवलोकनको यात्रा मात्र होइन, बरु नेपालमै बसेर केही गर्न सकिन्छ, मेहनत र लगानी गरे सफल हुन सकिन्छ भन्ने प्रेरणादायी उदाहरण खोज्ने यात्रा पनि हो। हामीलाई थाहा छ, पछिल्लो समय नेपालमा केही गर्न सकिँदैन, अवसर छैन, विदेश नगई भविष्य छैन भन्ने नकारात्मक भाष्य बारम्बार सुनिन्छ। तर आज हामी त्यही भाष्यलाई चुनौती दिने एउटा सफल उद्यमको कथा नजिकबाट हेर्न जाँदैछौँ। किनभने सपना, मेहनत र दृढ इच्छाशक्ति भए नेपालमै पनि सम्भावनाको अथाह संसार छ भन्ने प्रमाण यहीँ भेट्न सकिन्छ। कुस्माबाट हाम्रो यात्रा सुरु भएको छ। गन्तव्यसम्म पुग्न केही स्थानमा कच्ची सडकको यात्रा गर्नुपर्ने भएकाले हामीले पहाडी भूगोलका लागि परिचित बलियो गाडीको प्रयोग गरेका छौँ। सडकका घुम्तीहरू पार गर्दै, हरिया डाँडाकाँडा र रमणीय गाउँ बस्तीहरू हेर्दै यात्रा अगाडि बढिरहेको छ। पर्वत जिल्ला प्राकृतिक सौन्दर्य, धार्मिक सम्पदा र कृषि सम्भावनाका लागि परिचित जिल्ला हो। यहाँका पहाड, जंगल, खोलानाला र ग्रामीण जीवनले जो कोहीलाई पनि आकर्षित गर्छ। यात्राको क्रममा देखिने मनोरम दृश्यहरूले हाम्रो उत्साह झन बढाइरहेका छन्। हरेक मोडमा नयाँ दृश्य, नयाँ अनुभूति र नयाँ उत्साह भेटिन्छ। यही कारणले पनि यात्रा केवल गन्तव्यमा पुग्नु मात्र होइन, यात्राको प्रत्येक क्षणको आनन्द लिनु पनि हो। अब हामी पुग्दैछौँ पर्वत जिल्लाको मोदी गाउँपालिका 5 स्थित टिमुरे क्षेत्रमा। टिमुरे प्राकृतिक रूपमा अत्यन्त सुन्दर, शान्त र सम्भावनाले भरिपूर्ण क्षेत्र हो। उच्च पहाडी वातावरण, स्वच्छ पानीका स्रोत, हरियालीले भरिएका डाँडाकाँडा तथा मनमोहक प्राकृतिक दृश्यहरूले यो क्षेत्रलाई विशेष बनाएका छन्। विशेष गरी चिसो र सफा पानीको उपलब्धताले यहाँ ट्राउट माछा पालनका लागि उत्कृष्ट वातावरण सिर्जना गरेको छ। प्राकृतिक स्रोत र स्थानीय सम्भावनालाई सही ढङ्गले उपयोग गर्न सकियो भने ग्रामीण क्षेत्रमै रोजगारी, उत्पादन र आर्थिक समृद्धि सिर्जना गर्न सकिन्छ भन्ने उदाहरण टिमुरेले प्रस्तुत गरिरहेको छ। अब कुरा गरौँ ट्राउट माछाको। ट्राउट विश्वभर लोकप्रिय मिठो पानीको माछा हो। यसलाई चिसो, स्वच्छ र अक्सिजनयुक्त पानी आवश्यक पर्छ। त्यसैले हिमाली तथा पहाडी क्षेत्रका खोलानाला र मुहान क्षेत्रहरू ट्राउट पालनका लागि अत्यन्त उपयुक्त मानिन्छन्। ट्राउट माछा स्वादिष्ट मात्र होइन, स्वास्थ्यका दृष्टिले पनि निकै लाभदायक मानिन्छ। यसमा उच्च गुणस्तरको प्रोटिन, ओमेगा-3 फ्याटी एसिड तथा शरीरलाई आवश्यक पर्ने विभिन्न पोषक तत्त्वहरू पाइन्छन्। नेपालमा पछिल्ला वर्षहरूमा ट्राउट पालन व्यवसाय विस्तार हुँदै गएको छ। यसले किसान तथा उद्यमीहरूलाई राम्रो आम्दानी दिनुका साथै आन्तरिक पर्यटनलाई समेत टेवा पुर्याइरहेको छ।
अब हामी आइपुगेका छौँ हाम्रो गन्तव्य मोदी रेनबो ट्राउट फार्ममा। पर्वतको लेसपार क्षेत्रको फेदीमा अवस्थित यो स्थान साँच्चीकै मनमोहक छ। चारैतिर हरियाली, पहाडको काख, शान्त वातावरण र कलकल बग्ने स्वच्छ पानीको आवाजले यहाँ पुग्ने जो कोहीलाई पनि लोभ्याउँछ। यहाँ करोडौं रुपैयाँको लगानीमा आधुनिक तरिकाले ट्राउट माछा पालन व्यवसाय सञ्चालन गरिएको छ। माछा हुर्काउन आवश्यक पोखरी, पानी व्यवस्थापन प्रणाली तथा उत्पादन व्यवस्थापन हेर्दा यहाँ गरिएको लगानी र मेहनत स्पष्ट देख्न सकिन्छ। यस फार्मले केवल व्यवसाय मात्र गरिरहेको छैन, स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने, कृषि तथा मत्स्य क्षेत्रको विकास गर्ने र ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउने महत्त्वपूर्ण काम पनि गरिरहेको छ। यस्तो उद्यम देख्दा एउटा कुरा स्पष्ट हुन्छ, नेपालमा केही गर्न सकिँदैन भन्ने सोच वास्तविकता होइन। वास्तविकता त यो हो कि नेपाल सम्भावनाले भरिएको देश हो। हाम्रा पहाड, नदी, जङ्गल, कृषिभूमि र प्राकृतिक स्रोतहरू आफैमा अवसरका भण्डार हुन्। आवश्यकता छ त केवल सही सोच, स्पष्ट लक्ष्य, मेहनत र निरन्तरताको। मोदी रेनबो ट्राउट फार्म त्यही सोचको परिणाम हो। कसैले सपना देख्यो, त्यसलाई योजनामा बदल्यो, चुनौतीसँग जुध्यो र अन्ततः सफल उद्यम खडा गर्यो। त्यसैले नेपालमा केही गर्न सकिँदैन भन्ने भाष्यलाई यसले गतिलो जवाफ दिएको छ। गरे सम्भव छ, चाहे सम्भव छ र निरन्तर प्रयास गरे सफलता पनि सम्भव छ भन्ने प्रमाण यहीँ देख्न सकिन्छ। युवाहरूको बढ्दो उद्यमशीलताले नेपालमै बसेर पनि सफल भविष्य निर्माण गर्न सकिन्छ भन्ने दरिलो आधार खडा गरेको छ। विदेश नै जानुपर्छ भन्ने सोचभन्दा पनि आफ्नो गाउँ, आफ्नो ठाउँ र आफ्नो देशमै सम्भावनाहरू खोज्न सकिन्छ भन्ने प्रेरणा यस्ता उद्यमहरूले दिएका छन्।
नमस्कार, आज हामी मोदी गाउँपालिका वार्ड नम्बर 5 को यो टिमुरे भन्ने स्थानमा आएका छौँ र यो मोदी रेनबो ट्राउट माछा पालन गर्ने चाहिँ स्थान यो फार्म देख्नु भएको छ माछा पालन। अत्यन्तै चाहिँ यो ट्राउट माछा अहिले भर्खरै भर्खरै कति महिनाको जति भयो?
यो एक वर्षै भयो, एक वर्षको भयो।
एक वर्षको भयो। कति वर्षपछि बेचिन्छ यसलाई?
होइन, एक वर्षमै अब बेच्ने बेला छ।
अब यो अहिले भर्खरै अब यो एक वर्ष जति भएछ यो भर्खरै बच्चा हालेको। अब यसलाई चाहिँ बेच्ने अथवा पोखरीबाट चाहिँ निकाल्ने अवस्थाका चाहिँ माछाहरू छन्। अत्यन्तै रमणीय दृश्य छ। यता हेर्नुहोस्, पुरै वन जङ्गल हरियो जङ्गल, यता माथि यो लेक हो, यो देउरालीको एकदमै चुचुरो टिमुरेको लेक। यो राम्रो एकदम रमणीय स्थान। अहिले चाहिँ यहाँ सिमल फुलेर हेर्नुहोस् रातै देखिएको छ। अत्यन्तै राम्रो ठाउँ छ। यहाँहरू पनि अब यसरी भिजिट गर्न चाहनुहुन्छ भने भिजिट गर्दाखेरि चाहिँ राम्रो हुन्छ। धन्यवाद।
नमस्कार, आज हामी यो मोदी गाउँपालिका वडा नम्बर 5 को टिमुरेमा रहेको यो मोदी रेनबो ट्राउट फार्ममा छौँ। यो चाहिँ एकदमै रमणीय यो हाम्रो पर्वतको लेसपार क्षेत्रको एकदम फेदीमा पर्दछ। यो पाती खोलामा पर्दछ। यहाँ चाहिँ करोडौँको लगानीमा एउटा ट्राउट फार्म, माछा ट्राउट फार्म सञ्चालित छ। यो एकदमै रमणीय र एकदमै आएर हेर्नुपर्ने उदाहरणीय व्यवसाय छ। यो चाहिँ हामी आज भिजिट गर्न हामी 3-4 जना साथी भएर यो हाम्रो मेरो मामाको पनि हो। त्यस कारणले एकदम गरे के हुँदैन, दुःख गरेपछि हुन्छ, प्रतिफल चाहिँ प्राप्त हुन्छ भन्ने एउटा गतिलो उदाहरणको रूपमा मैले यसलाई लिएको छु। हजुरहरू पनि समय मिल्दा आएर भिजिट गर्नुहोस्। धन्यवाद।
आजको हाम्रो यात्रा नयाँ अनुभव, नयाँ सिकाइ र प्रेरणाले भरिएको रह्यो। कुस्माबाट सुरु भएको यो यात्रा टिमुरेको रमणीय वातावरणमा पुगेर अझ स्मरणीय बनेको छ। यदि तपाईँ पनि प्राकृतिक सौन्दर्यको आनन्द लिन चाहनुहुन्छ, ट्राउट माछा पालन नजिकबाट हेर्न चाहनुहुन्छ वा सफल नेपाली उद्यमशीलताको उदाहरण अवलोकन गर्न चाहनुहुन्छ भने एकपटक यहाँ अवश्य आउनुहोस्। यो साँच्चिकै हेर्नै पर्ने र अनुभव गर्नै पर्ने ठाउँ हो। यहाँको प्राकृतिक सौन्दर्य, स्वच्छ वातावरण, आतिथ्यता र सफल उद्यमशीलताको कथा तपाईँका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। यस्तै सकारात्मक कथा, प्रेरणादायी यात्रा र नेपालका सम्भावनाहरू उजागर गर्ने भिडियोहरूका लागि हाम्रो साथमा रहनुहोस्। धन्यवाद, नमस्कार।